दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 9 गते सोमबार, यस विषयमा 2025 जुन 23 तारिक। यसैगरी आज असार कृष्ण त्रयोदशी तिथि सँगै सोम प्रदोष व्रत, अन्तर्राष्ट्रिय एकल महिला दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, प्रतिनिधि सभामा चलेको नेताहरूको दोहोरी बैठकमा नाराबाजीसँगै बहिष्कार, विभिन्न आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। मुकुल ढकाललाई रासोपाको महामन्त्री नभनेको आयोगको स्पष्टीकरणको प्रसङ्गबाट। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री मुकुल ढकाल भएको भन्ने पत्र नलेखेको स्पष्ट पारेको छ। केही समाचार माध्यमले आयोगको पत्रलाई गलत व्याख्या गरेर टिप्पणी गरेको प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी गराए। उनले भने, निर्वाचन आयोगले मुकुल ढकाल महामन्त्री भनेको होइन, गलत व्याख्या गरेर समाचार सम्प्रेषण भयो, विवरण चाहियो भनेर डाक्टर मुकुल ढकालले सूचना माग गर्नु भएको थियो। मैले नै मागेको सूचना दिनु भनेर तोक लगाइदिएको थिएँ, तर कर्मचारीले पत्रमा लेखेको बेहोरालाई समाचार माध्यमले गलत व्याख्या गरे। रासोपाले एक वर्ष अगाडि नै विवरण अद्यावधिकको लागि निवेदन दिएको थियो। पार्टीको पदाधिकारी हेरफेर भएको पत्र दर्ता भए पनि पूर्ण विवरण पेश नगरेको कारण अद्यावधिक हुन नसकेको आयोगको भनाइ रहेको छ। आयोगले रासोपाको विवरण अद्यावधिक भएको छैन भनेर मात्र दिएको पत्रलाई समाचार माध्यमले गलत व्याख्या गरेको भण्डारीले बताए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीका अनुसार समाचार माध्यममा समाचार सार्वजनिक भएपछि रासोपाले आइतबार नै थप कागजात पेश गरिसकेको र अबको एक साताभित्र अद्यावधिक भइसक्ने जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको गुनासो गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले आफ्नो श्रीमानले करोड धरौटी दिइसके पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै सरकारलाई प्रश्न गरेकी हुन्। उनले भनेकी छन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। आठ आठवटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। म राजनीति जान्दिन, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटै घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्नै नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर म आज एक्लो हुन पुगे। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यमा रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न गरेकी छन्। उनले असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले काल कोठरीमा थुनेको आरोप लगाइन्। पौडेलले पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको गुनासो समेत गरेकी छन्। छिट्टै घर आउँछु भन्दै टीका लगाएर पठाएका श्रीमान कहाँ गए भन्ने आफैले पत्तो नपाएको निकिताको बिलौना रहेको छ। सभापति लामिछाने सहकारी ठगीको आरोपमा यतिबेला भैरवा कारागारमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले सत्ताले आफूहरूको कुरा सुन्न तयार नभएसम्म आफूहरूले संसद बहिष्कार गरिरहने बताएका छन्। आइतबार संसद भवन परिसरमा उनले सत्ताले आफूहरूको कुरा नसुनेसम्म सत्ताको कुरा पनि नसुन्ने भनेर सत्तारूढ दल बोल्न थालेपछि बाहिरिएको बताएका हुन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरू बोलिरहँदा उभिएर बसेका उनीहरू सत्तारूढ दलको बोल्ने पालोमा बाहिरिएका थिए। शनिबारदेखि सत्तापक्षले बोल्ने बेलामा सदन बहिष्कार गर्न थालेका रासोपाका नेताहरूले आइतबार पनि सोही प्रक्रियालाई दोहोऱ्याएका हुन्। सरकारले यो मुद्दा नै होइन, समस्या नै होइन, हामी यसरी नै लुटेर चलाइरहन्छौँ भन्ने किसिमको जवाब दिइरहेको छ। यसको बारेमा असीम शाहले बोल्नुभयो। त्यसपछि हामीले विनियोजन विधेयकमा प्रतिपक्षको तर्फबाट बजेट प्रतिको असन्तुष्टिको समयमा सबै सांसदहरूको कुरा सुन्यौं। हामी अगाडि उभिएर विरोध जनाइराख्यौं, तर पनि सत्तापक्षका सांसदहरूले बोल्न छोड्नु भएन। सत्ताले हाम्रो कुरा सुनेको छैन भने सत्तापक्षको कुरा पनि हामी सुन्न चाहँदैनौँ भनेर हामीले बैठक बहिष्कार गरेका हौँ, मनिष झाको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्ने बताएका छन्। सत्तापक्ष र माओवादी बीच दुई बुँदे समझदारीमा सरकार अध्ययन गरी छानबिन समिति बनाउने सहमति भए पनि उक्त समिति नबनेकाले संसद सहज रूपमा चल्न सकेको छैन। सरकारले छिट्टै नै भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने प्रमुख तीन दलका नेताबीच छलफल भएको उल्लेख गर्दै समिति बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा बैठकमा गरिरहेको विरोध हटाउने बताए। अहिले एमाले, काङ्ग्रेस र सरकारसँग उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने भएकै छ। समिति बनेर त्यसको कार्यादेश हेरेपछि रासोपाका साथीहरूले विरोध गर्दैनन्, शङ्का हट्छ। दाहालले भने, भिजिट भिसा गम्भीर अध्ययनको विषय हो। यो अहिलेका गृहमन्त्री रमेश लेखकबाट सुरु भएको होइन, धेरै वर्षबाट चलिरहेको छ। उनले अन्तर्राष्ट्रिय कैयौं पक्ष पनि त्यहाँ कहीँ न कहीँ जोडिएको र त्यो राष्ट्रिय महत्त्वको अत्यन्त गम्भीर विषय भएकाले गम्भीरतापूर्वक छानबिन आवश्यक रहेको बताए। राष्ट्रिय महत्त्वका विषयलाई अवरोध गर्न हुँदैन भनेर नै आर्थिक सर्वेक्षण र जेठ 15 मा बजेट पेश गर्नको लागि आफू लचिलो भएको पनि स्पष्ट पारेका छन्। पशुपतिको शवदाह गृहको मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोपमा 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पशुपति विकास कोषका सदस्य सचिव मिलन कुमार थापासहित 14 जना र दुईवटा कम्पनीलाई मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूसँग 10,33,91,030 रुपैयाँ हानि नोक्सानी भएको भन्दै बिगो कायम गरेको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार शवदाह गृहको मेसिन खरिद गर्नको लागि सुरुदेखि नै सार्वजनिक खरिद अनुगमन कार्यालयले तोकेको मापदण्ड भन्दा विपरीत बोलपत्र आह्वान गरिएको थियो। त्यसरी उनीहरूले अरूलाई प्रतिस्पर्धाबाट वञ्चित गराएर म्याप इन्टरपर्सनललाई पर्ने गरी बोलपत्र आह्वान गरेको थियो। 32,50,000 भारु पर्ने शवदाह मेसिनलाई बढी देखाइएको आरोप रहेको छ। 1,52,00,000 रुपियाँको उनीहरूले पेस्की समेत भुक्तानी गरेको आरोप रहेको छ। यसरी सम्झौता गर्दा कुल 10,33,91,030 रुपियाँ बराबरको ठेक्का सम्झौता दिएर हिनामिना गरेको बताइएको छ। खरिद गरेको मेसिनमा पनि कैफियत देखिँदा पनि भुक्तानी स्वीकृति दिएको, कम गुणस्तरको मेसिन जडान गरी समयमा नै मर्मत नगराई हाल सञ्चालनमा समेत नरहेको अवस्थामा पुर्याएको अख्तियारले जानकारी दिएको छ। 61 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी अमला रोकालाई थुनामा राख्ने कि थुना बाहिरै राखेर पुरपक्ष गर्ने भन्ने आज सोमबार मात्रै टुङ्गो लाग्ने भएको छ। रोकालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टोखाबाट पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। आइतबार अदालतमा उपस्थित गराएर उनको बकपत्र गराइएको छ, तर बहस नसकिएपछि न्यायाधीश बलराम लम्सालको इजलासमा हेर्दा हेर्दैमा राखिएको छ। 2080 भदौमा पहिलो चरणमा अमलासहित 29 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। 26 जना पक्राउ परेका थिए, 3 जना फरार रहेका थिए। ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीले सुरुमा बरामद गरेको थियो। 19 दिन विभागले नै अनुसन्धान गरेपछि ठूलो गिरोह रहेको पाइएपछि थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको थियो। यो तस्करीका नायके अमलाका श्रीमान तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ रहेको प्रहरीको दाबी रहेको छ। अमलासँगै भोला शाह जीवन चलाउने पनि फरार रहेका छन्। त्यतिबेला अदालतमा पेश गरिएका मध्ये एकजना बाहेक सबैलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। दोस्रो चरणमा यही मुद्दामा 2081 असारमा सीआईबीले मुद्दा पेश गरेको थियो। त्यतिबेला 19 जना प्रतिवादी बनाइएकोमा 16 जना पूर्वपक्षको लागि थुनामा र 3 जनासँग धरौटी माग गरिएको थियो।
जनमत पार्टीकी लुम्बिनी प्रदेश सांसद सुमना शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बर्दियाको गुलेरिया नगरपालिका 5 घर भएकी रायमाझी विरुद्ध पर्सा जिल्ला अदालतबाट ब्याङ्किङ कसुरको मुद्दामा पक्राउ पुर्जी जारी भएको हो। पर्सा जिल्ला अदालतले 16 जेठमा पक्राउ पुर्जी जारी गरिदिएपछि पर्सा प्रहरीले पक्राउ गरी पठाइदिन भन्दै बर्दिया प्रहरीलाई पत्रचार गरेको छ। पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्रले उक्त नामको व्यक्ति विरुद्ध आवश्यक अनुसन्धान अगाडि बढाइएको बताए। पर्सा प्रहरीका अनुसार उनी विरुद्ध आशा कुमारी चौहानले 2,75,000 रुपैयाँ सापटी लगेर नतिरेको र रकम नभएको ब्याङ्क खाताको चेक दिएको भन्दै उजुरी दिएकी छन्। रायमाझी समानुपातिक तर्फ जनमतकी सांसद हुन्। उनी यसअघि मन्त्री समेत भएकी थिइन्। मधेस प्रदेशका पूर्व प्रमुख राजेश झा ऐराज विरुद्ध बलात्कारको उजुरीमा पक्राउ पुर्जी जारी भएको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म उनी अहिले फरार रहेका छन्। उजुरीमा 2 महिना अघि पक्राउ पुर्जी जारी भए पनि बलात्कारको घटना चाहिँ गत वर्षको जेठमा नै भएको बताइएको छ। 2077 फागुन 7 देखि 2078 साउन 32 सम्म मधेस प्रदेश प्रमुख रहेका अहिराजले 2081 जेठ 4 गते कोठामा कोही नभएको बेलामा बारम्बार बलात्कार गरेको आरोप उजुरीमा उल्लेख रहेको छ। उक्त घटनापछि पनि कसैलाई बताए पनि मार्ने समेतको धम्की दिएको पीडितको गुनासो रहेको छ। बलात्कारको घटना भएको केही समयपछि पीडित जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेकी थिइन्। पटक पटक प्रयास गर्दा पनि दर्ता गर्न इन्कार गरेपछि पीडित युवती जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ पुगेकी हुन्। पछि सरकारी वकिलको कार्यालय काठमाडौँले उक्त जाहेरी दर्ता गराउन परिसरलाई पत्रचार गरेको थियो। सरकारी वकिलले पत्रचार गरेको केही महिनापछि मात्रै माघमा उक्त जाहेरी दर्ता गरी प्रक्रिया अघि बढाएको थियो। अहिले फरार सूचीमा रहेका ऐराज भारततिर भागेको हुन सक्ने आशंका गरिएको छ। उनको खोजी कार्य जारी रहेको परिसरले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रमुख सचेतक मेटमणि चौधरी विरुद्ध चेक अनादरको जाहेरी दिने धात बुढा मगर प्रहरीसँगै सम्पर्कविहीन भएका छन्। हुलाक मार्फत साउन 6 गते सांसद चौधरी विरुद्ध 5 करोड 40 लाख रुपियाँको चेक अनादरको जाहेरी दिएका उनी हालसम्म जाहेरी शनाखत गर्न जिपर्का पुगेका छैनन्। उनले आइतबार जाहेरी फिर्ता लिएको बेहोराको अर्को पत्र हुलाक मार्फत नै जिपर्का पुगेको छ। दाङ प्रहरी प्रमुख एसपी अर्जुन तिमिल सेनाले आइतबार जाहेरी फिर्ताको पत्र आएको जानकारी दिए, तर पहिला आएको जाहेरीको शनाखत नहुँदासम्म फिर्ताको पत्रको अर्थ नरहने बताइएको छ। जाहेरी परेपछि बुढा मगरलाई प्रहरीले रकमको स्रोत उल्लेख गर्न ताकेता गरेको थियो, तर उनी शनाखत गर्न प्रहरी समक्ष गएका छैनन्। जाहेरी फिर्ताको पत्र आएपछि बुढालाई सम्पर्क गर्दा फोन रिसिभ नगरेको एसपी तिमिल सिन्हाले जानकारी दिए। चौधरीले बुढालाई एभरेस्ट ब्याङ्कको खाताबाट 2081 पुस 26 गते चेक हस्ताक्षर गरेर दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबराले संसदबाट दुर्गा प्रसाईको बचाउ गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै चैत 15 को घटनामा प्रसाईले नभएर यो सरकारले नै आतंक मचाएको आरोप लगाए। त्यहाँ घटना गराएको हामीले होइन, राज्यले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि आतंक मचाउनु भएको होइन, जनतालाई राज्यले भड्काएको हो। सांसद जबराले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको झडप राज्यको योजनाबद्ध आतंकको परिणाम भएको दावी गरेका छन्। उनले तीनकुने घटनाको जिम्मा राप्रपाले नभएर राज्यले लिनुपर्ने बताए। मञ्चमा राष्ट्रिय गान बज्दै गर्दा समेत अश्रु ग्यास प्रयोग भयो, त्यस्तो कहिल्यै भएको थिएन। सांसद जबराले तीनकुनेमा भएको आन्दोलनमा सहभागी जनतालाई भड्किएको भनेर दोष दिनु गलत भएको बताए। जनता आफै उठेका होइनन्, राज्यले उनीहरूलाई त्यस दिशातिर धकेलेको स्पष्ट पारेका उनले सरकार छानबिन समिति गठन गर्न हिचकिचाइरहेको भन्दै त्यसैमा शङ्का पैदा भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भिजिट भिसा प्रकरणलाई हजारौं नेपाली युवाको सपना र भविष्यमाथि भएको सुनियोजित ठगीको रूपमा टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै सांसद शाहले युवाहरूको व्यवस्थालाई औजार बनाएर मुलुकमा लुटको सिन्डिकेट चलिरहेको आरोप लगाए। उनले भने, देशमा यस्तो सिन्डिकेट खडा भएको छ जसले कहिले भुटानी शरणार्थी काण्डमा नागरिक बेच्छ, कहिले ललिता निवास जोगाउनु पर्नेहरू सरकारी जग्गा कब्जा गर्छन्, कहिले सुनलाई बिस्कुट भन्दै भित्राउँछन्। अब यो देश चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। भिजिट भिसा प्रकरण सामान्य ठगी नभई युवाहरूको सपना र सम्भावनामाथि प्रहार भएको भन्दै उनले सरकारले यसमा गम्भीर छानबिन हुनुपर्ने बताएका छन्। शाहले सदनमा पछिल्लो एक महिनादेखि राजनीतिक नाटक मञ्चन भइरहेको भन्दै त्यसको विरोध गरेका छन्। हामीलाई दर्शक बन्न बाध्य पारिएको छ, तर संसद बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले चल्नुपर्छ उनले भने। वैदेशिक रोजगारीमा गएका लाखौं नेपाली युवाहरूको हालत उल्लेख गर्दै त्यो उनीहरूको रहर नभई राज्यको असफलताको परिणाम भएको बताए। रासोपामा संख्या कम भए पनि आफ्नो अडानमा दृढ रहेको स्पष्ट पारेका शाहले पार्टीले उठाएको माग फिर्ता नहुने चेतावनी समेत दिएका छन्। सरकारमै रहेको दल नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आफ्नो पार्टी सरकारमा भए पनि सत्तामा नभएको बताएका छन्। नेपाली कांग्रेस तनहुँ जिल्ला कार्य समितिले आइतबार आयोजना गरेको कार्यकर्ता भेटघाटमा बोलेका उनले यी दुई कुरा बेग्लै भएको बताए। तपाईले सामाजिक सञ्जालमा जति न्युज पढ्नु भएको छ त्यसले के बुझिन्छ भने सरकारमा चाहिँ हामी छौँ, केन्द्रीय सरकारमा पनि रहेका छौँ, गण्डकी प्रदेशमा त हाम्रै नेतृत्वमा सरकार रहेको छ, तर पनि सत्तामा छैन। प्रजातन्त्रमा संरचनाहरूले काम गर्ने भन्दै त्यस्ता संरचनामा पनि आफूहरू नरहेको उनले जिकिर गरेका छन्। आफूहरू सत्तामा नरहेकै कारण निजामती विधेयक ल्याउन नसकेको बताए। तपाईहरूले अर्को विचार गर्नुहोस्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियड भनेर पास गर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा सभामुखजीले त्यसलाई निजामती विधेयकलाई एजेन्डामा ल्याइरहनु भएको छैन। हामी सत्तामा भएको भए ल्याउँथ्यौँ। प्रधानमन्त्री ओलीले कसको लागि विधेयक रोकिरहेको भन्दै उनले प्रश्न गरेका छन्। सचिवले अवकाश पाउने बित्तिकै फेरि नियुक्त पाउँदा स्वार्थ बाँझिने भन्दै आफूहरूले निजामती विधेयकमा 2 वर्षको कुलिङ पिरियड राखेको कोइरालाको भनाइरहेको छ। अन्य देशमा पनि कुलिङ पिरियड रहेको कोइरालाले बताए। उनले भने के अन्य देशमा छैन त? अन्य देशमा पनि कुलिङ पिरियड रहेको छ। कति देशमा रिटायर्ड सचिवले निजी क्षेत्रमा गएर काम गर्न पाइँदैन, गर्नु पर्यो भने पनि सरकारको अनुमति लिनुपर्ने कोइरालाको जिकिर रहेको छ। यसैगरी नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले बजेट नपरेकोमा आफ्नो क्षेत्रका जनप्रतिनिधि र जनताबाट व्यापक असन्तुष्टि आएको उल्लेख गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै आफ्नो पालिकाको वडा अध्यक्षबाटै पालिकामा आउलास्नी भनेर एसएमएस आएको बताए। एउटा मेरो पालिकाको वडा अध्यक्षले लेख्नु भएको छ, निच्च गर्दै मेरो पालिकामा आउलास्नी त भनेर एसएमएस गर्नु भएको छ। त्यो एसएमएस अर्थमन्त्रीलाई पठाउँ कि अन्य मन्त्रीलाई पठाइदिउँ, म आफूसँगै राखौँ। सबैतिरबाट आफ्नो क्षेत्रमा बजेट माग भएको समेत बताएका छन्। सबैबाट त्यो आएको छ, मेरो बाटो खोइ, मेरो गुम्बा खोइ, मेरो स्कुल खै, मेरो मन्दिर खोइ, मैले कहाँबाट जवाब दिने, खतिवड़ाले प्रश्न गरेका छन्। सुर्खेतबाट खाली खुट्टा हिँडेरै काठमाडौँसम्मको यात्रा पूरा गरेका अभियानकर्मी नवराज बोहराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। कर्णालीको सुशासन विकास, पर्यावरणीय सन्तुलन र पशु संरक्षण लगायतका मुद्दा उठाएर गत जेठ 4 गतेदेखि यात्रा सुरु गरेका बोहरा 31औं दिनमा यही असार 3 गते काठमाडौँ आइपुगेका हुन्। सोही दिन प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका बोहराले ओलीको कार्यव्यस्तताको कारण भेट हुन पाएका थिएनन्। बोहराले ओलीलाई आफूले अभियान र यात्राको क्रममा देखेका अनुभव, उपचार नपाएका बालबालिका आदिका समस्या समाधानको लागि गरिएका पहलबारे अवगत गराएका हुन्। ओलीले पवित्र भावको साथ अभियान सञ्चालन गर्न सुझाव दिँदै शरीरलाई धेरै दुःख नदिई आफ्नो स्वास्थ्य र परिवारको पनि ख्याल गरेर अघि बढ्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटेपछि बोहराले आफ्ना कुराहरू सुनाउन पाएकोमा खुसी व्यक्त गर्दै पहिलो चरणको अभियान पूरा नभएकाले अब जुत्ता लगाउने, दारी काटेर नयाँ स्वरूपमा अगाडि बढ्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पछिल्लो 3 दशकमा पार्टीबाट सरकारमा गएका सबै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने प्रस्ताव गरेका छन्। 2046 सालको आन्दोलनपछि नेपाली कांग्रेस सत्तामा आएको हो। नेपाली कांग्रेस पार्टी सत्तामा आएपछि ओडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जोले जिम्मेवारी पाएका छौँ। थापाले भने बितेका 30 वर्षभन्दा लामो समयको संसदबाटै पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाऊ, देशले पताएको पूर्व न्यायाधीश छानौ, निष्पक्ष काम गर्ने मान्छे छानौ, त्यस्तो मान्छे छानौ कि त्यो एमाले, काङ्ग्रेस, माओवादी केही पनि हुन भएन। उनले थपे, त्यो व्यक्तिलाई 2046 सालपछिका जिम्मेवारीमा बसेका सबै नेताको सम्पत्ति छानबिन गर्न भनौँ। त्यो छानबिन गराउँदै गर्दा जतिसुकै शक्तिशाली मान्छे परे पनि आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर हामी आँट गर्यौं भने बल्ल यी पुस्ताले हाम्रा कुरा सुन्छन्। यो पुस्ताको गुनासो सम्बोधन नगरिकन हामी उनीहरूको बीचमा जान सक्दैनौँ। विगतमा देशको लागि लडेकै आधारमा अब नेताहरूलाई परिवारको लागि कमाऊ भन्ने पक्षमा नयाँ पुस्ता नरहेको गगन थापाको जिकिर रहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको विभिन्न शीर्षकको छलफलमा भाग लिएका पाण्डेले भिजिट भिसा प्रकरणमा राष्ट्रिय समस्या भएकाले माओवादीसँग भएको दुई बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अविलम्ब छानबिन समिति गठन गर्न माग गरेका हुन्। एक महिनाभित्र छानबिन समिति गठन गर्ने प्रतिबद्धता गृहमन्त्री रमेश लेखकले रोस्टमबाटै गरेकाले ढिलाइ नगर्न आग्रह गरेका छन्। पाण्डेले भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरेपछि पनि अहिलेसम्म समस्या समाधान नभएको धारणा राखे। यसअघि भिजिट भिसा प्रकरणको कारण निरन्तर सदन अवरुद्ध भएपछि आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता जनाउँदै सत्तापक्षले माओवादीसँग दुई बुँदे सहमति गरेको थियो। सहमतिसँगै माओवादीले विरोधका कार्यक्रम रोके पनि रासोपा र राप्रपाले भने छानबिन समितिको माग गर्दै सदनमा निरन्तर विरोधसँगै सदन नै बहिष्कार गर्दै आएका छन्। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले 4-5 वटा जिल्लामा मात्रै बजेट परेको भन्दै अन्य जिल्लालाई अरू देशमा नै लिजमा दिउँ भनेपछि विवाद भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सिंहले 4-5 वटा जिल्ला बाहेक अरू जिल्लालाई अर्कै देशलाई लिजमा दिउँ भन्ने अभिव्यक्ति दिएपछि नेकपा एमाले नियमापत्ति जनाएको हो। सांसद सिंहको अभिव्यक्तिमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले आपत्ति जनाएका हुन्। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, 4-5 वटा भाग्यमानी जिल्लाहरू रहेका छन्, त्यसलाई नेपालमा राखौं, बाँकी 72 जिल्लालाई लिजमा अर्को देशलाई दिउँ, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेट नै जाँदैन भने त्यो जिल्लालाई किन राख्ने, खालि ट्याक्स मात्र तिर्नलाई, सिंहले भने। उनले सर्लाही जिल्लाको लागि बजेट नराखेको भन्दै गुनासो गरे। यति भनेपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला बोल्न खोजे। सभामुख देवराज घिमिरेले सिंहलाई रोकेर बर्तौलालाई बोल्न दिएका थिए। बर्तौलाले भने नियमापत्तिसँगै सिंहले बोलेको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै संसदको रेकर्डबाटै हटाउन माग गरेका हुन्। उनले सिंहलाई कारबाहीको समेत माग गरेका थिए। त्यसपछि सभामुख घिमिरेले सांसद सिंहलाई सचेत गर्दै उनले सांसद अमरेश सिंहले बोलेका 72 जिल्लालाई लिजमा अर्को देशलाई दिउँ, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ भन्ने अभिव्यक्ति रेकर्डबाटै हटाउन रुलिङ गरेका थिए। रुलिङ गरेपछि सिंहले आपत्ति समेत जनाएका हुन्। सभामुख देवराज घिमिरेले एमालेको सपोर्ट गरेको भन्दै आपत्ति जनाएका थिए। सबै जिल्लालाई बजेट नगएको विषयमा किन रुलिङ नगरेको भनेर सिंहले प्रश्न गरेका हुन्। दक्षिण कोरियाले 3 जना नेपालीलाई निष्कासन गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरिया सरकारले 3 जना नेपालीलाई निष्कासन गरेको हो। निष्कासन गरिनेमा देवान सिंह र गौतम थर्का एक एक जना रहेका छन्। उनीहरूलाई गत साता काठमाडौँ पठाइएको स्रोतको भनाइ रहेको छ। स्रोतका अनुसार थाई एयरवेजको जहाजबाट उनीहरूलाई काठमाडौँ पठाइएको हो। दक्षिण कोरिया नेपालीहरूको प्रमुख वैदेशिक रोजगारीको गन्तव्यको रूपमा रहेको छ। दक्षिण कोरिया जानको लागि लाखौं मानिस EPS भाषा परीक्षामा सहभागी हुँदै आएका छन्, तर कतिपय नेपालीहरू प्रलोभनमा परेर दक्षिण कोरियासम्म पुग्ने गरेका छन्। त्यहाँको कानुन विपरीत गतिविधि गरेको पाइएपछि त्यहाँको अध्यागमनले नेपालीहरूलाई निष्कासन गर्ने गरेको दक्षिण कोरियाका एक नेपालीले बताए। यसअघि जेठको पहिलो साता पनि दक्षिण कोरिया सरकारले एकैपटक 10 जना नेपालीलाई निष्कासन गरेको थियो। गएको शनिबार चितवनको राप्ती नगरपालिकामा भएको सवारी दुर्घटनामा मृत्यु भएकी 31 वर्षीय पूर्णकुमारी खड्काको पनि शनाखत भएको छ। लमजुङ जिल्ला बेसी सहर 3 घर भई हाल भरतपुर 6 चोक बजार बस्ने खड्काको आइतबार शनाखत भएको हो। मृतक 6 जनाको शनिबार नै शनाखत भएको भए पनि एकजनाको पहिचान खुल्न सकेको थिएन। खड्काको आइतबार मात्रै शनाखत भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता DSP Rabindra खनालले जानकारी दिए। राप्ती 3 स्थित पूर्व पश्चिम राजमार्गमा धनगढीबाट काँकडभिट्टा जाँदै गरेको प्रदेश नम्बर 101001 ख 3583 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 03001 ज 299 नम्बरको भ्यान ठोकिएका थिए। उक्त दुर्घटनामा 7 जनाको अकालमै मृत्यु भएको थियो। रेणुका सरोज मैया कुमारी सहित मकवानपुरका 55 वर्षीय सोमप्रसाद रूपा खेती, रौतहटको चन्द्र निगाहपुर 6 की 31 वर्षीय सीता कुमारी, माइक्रो चालक मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10 का राजु थिङको मृत्यु भएको थियो। उक्त दुर्घटनामा 31 जना घाइते भएका छन्। कैलालीको गौरी गंगा नगरपालिका 7 कैलाशपुरमा मृत भेटिएकी सुत्केरी महिलाको हत्या आफ्नै देवरले गरेको प्रहरीले निष्कर्ष निकालेको छ। कैलालीको गौरी गंगा नगरपालिका 7 कैलाशपुरमा शुक्रबार बिहान मृत भेटिएकी 19 वर्षीय सुत्केरी तुलसी नाथको हत्या भएको खुलेको छ। प्रहरीले नाथको हत्या गरेको अभियोगमा सहोदर देवर नवीन नाथलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दले नवीनलाई पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार नवीनले सुनका गहनाको लागि आफूले भाउजू सुतेको बेलामा सिरानीले मुख च्यापेर हत्या गरेको बयान दिएका छन्। भाउजूको हत्यापछि कानमा लगाएका सुनका गहना निकालेर घर नजिकै ढुङ्गामुनि लुकाएर राखेको प्रहरी समक्ष नवीनले बयान दिए। त्यसपछि नवीनको बयानको आधारमा सो स्थानमा सुन फेला परेको प्रहरीले जनाएको छ। नाथ शुक्रबार बिहान घर नजिकैको नालामा मृत भेटिएकी थिइन् भने उनको 16 दिनको नवजात शिशु भने सकुशल फेला परेको थियो। प्रहरीले बाहिर घाउचोट नदेखिएको कारण उनको मृत्युको कारण पत्ता लगाउन सकेको थिएन, तर कानमा लगाएका गहना फेला नपरेपछि उक्त कोणबाट अनुसन्धान गर्दा हत्या भएको तथ्य फेला पारेको हो। हत्या भएको बेलामा घरमा अन्य परिवारका सदस्य नभएको बताइएको छ। मृतकका सासू ससुरा पहाड गएका थिए भने श्रीमान रोजगारीको लागि भारतमा रहेका छन्। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गरेको आरोपमा भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले भारत बिहार राज्यका 20 वर्षीय अमरनाथ कुमारलाई धादिङको धुनीबेसी नगरपालिका 8 खानीखोला क्षेत्रबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार आरोपीले फेसबुकमा पीडितसँग साथी बनी म्यासेन्जर मार्फत कुराकानी गर्दै पीडितको अश्लील तस्बिर तथा भिडियोहरू उनको जानकारी बिनै स्क्रिन रेकर्ड गरेका थिए। ती सामग्रीहरू पछि नक्कली फेसबुक अकाउन्ट मार्फत पीडितका परिवारका सदस्यहरूसम्म पठाएर चरित्र हत्या गरिएको खुलासा भएको छ। साइबर ब्युरोले प्राविधिक विश्लेषण र अनुसन्धानको आधारमा आरोपी पहिचान गरी मिति 2082 असार 6 गते पक्राउ गरेको हो। पक्राउपछि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमतिसहित अनुसन्धान अघि बढाइएको साइबर ब्युरोले जानकारी दिएको छ। आफ्नो पोस्टमा अभद्र टिप्पणी गर्ने एक प्रयोगकर्ताको जानकारी गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छन्। आफ्नो टिप्पणी समीक्षाले सार्वजनिक गरेपछि ती प्रयोगकर्ताले लगत्तै गायिकासँग माफी मागेका छन्। ती प्रयोगकर्ताले गायिका अधिकारीसँग क्षमा माग्दै लेखेका छन्, समीक्षा बहिनी, जे लेखियो त्यसको लागि हृदयदेखि माफी माग्छु। यसलाई लामो बनाउनु भन्दा फेरि भेट हुँदा हात जोडेर माफी मागौँला। अधिकारीले पनि उनको माफी स्वीकार गर्दै उनले गरेको अभद्र टिप्पणी सहितको स्क्रिनसट हटाएकी छन्। सामाजिक सञ्जालका प्रयोगकर्ताले समीक्षाको यस कदमलाई समर्थन गर्दै उनको हिम्मतको प्रशंसा गरेका छन्। धेरैले उनलाई आफ्नो मिसनमा नडराई अघि बढ्न सुझाव दिएका छन्। वास्तवमा ती प्रयोगकर्ताले गायिका अधिकारीको विगतलाई लिएर अभद्र टिप्पणी गरेका थिए। त्यसपछि अधिकारीले उक्त कमेन्टको स्क्रिनसट र परिवारको तस्बिरसहित सामाजिक सञ्जालमा पोस्ट गरे लगत्तै उक्त पोस्ट निकै भाइरल बनेको थियो। बहिनीको जन्मदिन मनाउने बहानामा साथीको हत्या गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। शुक्रबार रातको समयमा बुढा नीलकण्ठ 5 स्थित टुसालमा हत्या गरिएका 32 वर्षीय कृष्ण लामाको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। टुसाल घर भएका विकास लामाले घरमा बहिनीको जन्मदिन भन्दै मृतक कृष्ण लामालाई त्यहाँ लगेका थिए। त्यहाँ पुग्न साथै कुटपिट गरी हत्या गरेका थिए। हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर घर भई जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 ठुसाल बस्ने विकास लामा, बारा निजगढ नगरपालिका वडा नम्बर 7 घर भएका वर्ष 29 का सुगन्ध लामा, निजगढ 5 घर भएका वर्ष 18 का सौगत छेत्री र मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 2 घर भएका वर्ष 23 का निशान जिम्बा रहेका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पञ्चपुरी नगरपालिका 8 का 28 वर्षीय राजु कामी र 30 वर्षीय भवानी कामीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइतेहरूको प्रदेश अस्पताल कालागाउँमा उपचार भइरहेको जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रमुख वकिल सुनारले बताए। बाँकी 6 जनाको उपचार चौकुने गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र सालकोटमा जारी रहेको छ। 3 जनाको अवस्था गम्भीर रहेको छ। चौकुने गाउँपालिका 6 सालमाबाट पञ्चपुरी नगरपालिका आउन लागेको ट्र्याक्टर दुर्घटनामा परेको हो। जिल्ला सदरमुकाम मन्थलीसँगै जोडिएको कुनाउरीमा निर्माणाधीन पक्की मोटरेबल पुल नै भाँचिएको छ। मन्थली नगरपालिका 6 को कुनाउरीको भलुवा खोलाबाट वडा नम्बर 7 भटौलीको ठेडी खोला जोड्ने तामाकोशी नदीमा निर्माणाधीन पुल आइतबार भाँचिएको छ। यसअघि निर्माणाधीन अवस्थामा पुल सम्पन्न गर्ने उद्देश्यले तीव्रता पाइरहेको अवस्थामा बीच भागको एउटा स्पान 2 महिना अगाडि भाँचिएको थियो। उक्त स्पानलाई प्राविधिकले मर्मत गरेर प्रयोगमा ल्याउन सकिने प्रतिवेदनमा उल्लेख गरिएपछि निर्माण कम्पनीले स्पानको मर्मत गरिरहेको थियो। मर्मत भइरहेको अवस्थामा आइतबार पुलको स्पान 81 पुरै भाँचिएको स्थानीय लेखनाथ ढुङ्गेलले बताए। स्तरहीन सामग्री प्रयोग गरेर वा अन्य कारणले यसरी एकपटक स्पान भाँचिएको बारे खोजी हुनुपर्नेमा जोड दिए। भाँचिएको स्पान पूर्ण रूपमा पिल्लरबाट भत्किएर भुइँमा झरेको मन्थली 7 का पूर्व वडा अध्यक्ष सुदर्शन प्रसाईले जानकारी दिए। पुल भत्किएको थाहा पाउन साथै उक्त ठाउँमा स्थानीयको घुइँचो लागेको थियो। आगामी भदौ मसान्तसम्म पुल निर्माण सम्पन्न गर्ने गरी तीव्र गतिमा काम भइरहेको थियो। निर्माणाधीन उक्त पुल भत्केपछि लामो प्रतीक्षामा रहेका स्थानीय बासिन्दा फेरि चिन्तित बनेका छन्। सडक विभागले आर्थिक वर्ष 2077-78 मा कुल रु 22 करोड 55 लाख 4 हजारमा ठेक्का सम्झौता गरेको थियो। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म गत शुक्रबारदेखि अवरुद्ध बनेको गुल्मीको कालीगण्डकी करिडोर सडक अझै खुल्न सकेको छैन। लामो समयसम्म सडक अवरुद्ध बनेको कारण स्थानीयवासी थप समस्यामा परेका छन्। कालीगण्डकी गाउँपालिका 1 अन्तर्गत हर्मीचौर अर्बेनी सडक खण्ड अन्तर्गत गरगरेमा शुक्रबार अपराह्नदेखि सडकमा सुक्खा पहिरोले उक्त सडक 4 दिनदेखि पूर्ण रूपमा अवरुद्ध बनेको छ। सडक अवरुद्ध बनेपछि गाउँपालिका केन्द्र पूर्तिघाट जाने र पूर्तिघाटबाट बुटोलसम्म जाने सवारी साधन बीच बाटोमै अल्पत्र परेका छन्। सडक सञ्चालन गर्न पहिरोग्रस्त क्षेत्रमा 3वटा डोजर तयारी अवस्थामा राखिएको भए पनि पहिरो खसिरहेको हुँदा सडक सञ्चालन गर्न समस्या परेको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिए। पहिरो झर्ने क्रम नरोकिएको कारण उक्त सडक सञ्चालन हुन सक्ने अवस्था नरहेको बताएका हुन्। लामो समयसम्म मुख्य सडक बन्द हुँदा त्यस क्षेत्रका नागरिकलाई समस्या परेको गाउँपालिकाका अध्यक्ष थापाको गुनासो रहेको छ। स्कटल्यान्डमा लिग 2 का एक त्रिदेशीय T20I श्रृङ्खला खेलेर नेपाली टोली आइतबार साँझ स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघका क्यानका पदाधिकारीहरूले स्वागत गरेका हुन्। नेपालले लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेदरल्यान्डसँगको दुवै खेल जितेको थियो भने स्कटल्यान्डसँग एक खेलमा 2 रनले पराजित हुँदा एक खेलमा विजयी भएको थियो। त्यस्तै T20I श्रृङ्खलामा नेपालले 4 मध्ये 2 खेल जित्यो। दुवै टोलीलाई एक एक पटक हराउँदा एक पटक पराजित पनि भयो। नेपालले स्कटल्यान्ड जानु अघि युके भ्रमण गरेर अभ्यास पनि गरेको थियो, जहाँ राम्रो प्रदर्शन गरेर लिग 2 खेल्न गएको थियो। नेपाली टोलीले अब विश्वकप छनौटको तयारी थाल्नेछ। त्यसको लागि नेपालले भारत, श्रीलङ्का र अस्ट्रेलियाका विभिन्न ठाउँमा अभ्यास खेलहरू खेल्ने तय रहेको छ। सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिजसँगको ऐतिहासिक T20I श्रृङ्खला खेल्ने पनि तालिका रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।